नमस्कार मेरो प्रिय महोदय, विक्रम सम्वत 2081 साल श्रावण 2 गते बुधबार यानि कि जुलाई 17 सन् 2024 आषाढ शुक्ल एकादशी तिथि यानि कि हरिशयनी एकादशी, देवशयनी एकादशी तिथि परेको छ। यो महत्त्वपूर्ण दिनको सन्दर्भसँग जोडेर देवशयनी एकादशीको महत्त्व के छ, हैन, के साँच्चीकै भगवान यो दिनमा सुत्छन् त लगायत यी सवालहरूको जवाफ लगायत केही महत्त्वपूर्ण कुराहरू आज म तपाईँ समक्ष गर्न आइपुगेको छु। भिडियो अन्तसम्म तपाईले हेर्नुहोला। देवशयनी अथवा हरिशयनी भन्नाले देवता हैन, नारायण श्री हरि सुत्नुभयो, अब 4 महिनासम्म शुभ कार्य गर्न मिल्दैन भनेको, यसको महत्त्वको विषयमा म चर्चा गर्छु है त। आषाढ शुक्ल पक्षको एकादशी तिथि देवशयनी एकादशी यानि कि हरिशयनी एकादशी। यो एकादशीबाट अगाडि 4 महिनासम्म श्रीहरि विष्णु योग निन्द्रामा रहनुहुन्छ। यो दिन तुलसी रोप्ने गरिन्छ। सबैभन्दा पहिले तपाईले यो दिन ब्रह्म मुहूर्तमा उठेर स्नान आदिबाट निवृत्त भएर आफ्नो पूजा स्थानलाई साफसुथरा राखेर सबै भगवान देवी देवतालाई पनि स्नान गराएर पूजा सकिसकेपछि आफ्नो मठ गमला सफा गरेर मलिलो माटो मिलाएर भगवान श्री नारायणलाई सम्झिँदै तुलसी मातालाई रोप्नुस् र तिल धूप दीपले पूजा आजा गर्नुहोला। अघिल्लो एकादशीमा जुन तपाईले तुलसीको दल राख्नुभएको थियो त्यो दलबाट बिरुवा उम्रेको छ भने त्यही रोप्नुहोस्, नभए कतै नर्सरीबाट भए पनि ल्याएर रोप्नुहोस्। यसरी तुलसी रोपेर 4 महिनासम्म माता तुलसीलाई मलले जलले सेवा गर्ने, पूजा गर्ने, आराधना गर्ने। र तुलसी रोप्दा हैन घरको छोराछोरी जसले रोपे पनि हुन्छ, घरमा जसलाई अनुकूल हुन्छ, जसले भ्याउनुहुन्छ उहाँले रोप्दा हुन्छ, यही मान्छेले रोप्नुपर्छ भन्ने केही छैन। शुद्धता र पवित्रता र एक भक्ति चाहिँ हुनु पर्यो। अर्को कुरा, यदि तपाईको घरमा जुठो परेको अवस्था छ, जुठो सुतक परेको अवस्थामा तपाईले तुलसी रोप्न मिल्दैन भनिन्छ, अन्यथा सबैले तुलसी रोप्न सकिन्छ। यो त भयो तुलसी रोप्ने विधिको छोटकरी अंश, मैले अगाडिको भिडियोमा पनि यो कुरा त बताइसकेको छु। अर्को कुरा, यही दिनबाट चतुर्मास व्रतको सुरुवात पनि हुन जान्छ। 4 यस्ता महिना जसमा शुभ र मंगल कार्य गर्न मिल्दैन, तर यी 4 महिनामा व्रत, जप, तप, यज्ञ, हवन, मन्त्रको भने बहुत ठुलो महत्त्व छ। फेरि हेर्नुस्, देवशयनी एकादशीबाट तपस्वीहरू पनि भ्रमण गर्दैनन्, यात्रा गर्दैनन्। भगवान श्रीहरि विष्णु सुत्नुको वास्तविक अर्थ के हो त? अब यस विषयमा कुरा गरौँ। हरिशयनका 4 महिना श्रावण, भाद्र, असोज र कार्तिक, यी 4 महिना सूर्य, चन्द्रमा र प्रकृतिको प्रभाव कम हुन जान्छ मेरो प्यारे महोदय, हैन। कहाँ प्रभाव कम हुन्छ? यो पृथ्वीमा प्रभाव कम हुन जान्छ। अर्थात् यिनीहरूको शुभ शक्ति हैन, इनर्जी लो हुन जान्छ कि। यस कारणले भनिन्छ भगवान विष्णु सुत्नुभयो। जुन प्रकृतिका शुभ शक्तिहरू हुन्छन् ती कमजोर हुँदै जान्छन्, कमजोर भएको अवस्था हुन्छ। तपाईले कतिको याद गर्नुभएको छ, यी 4 महिना साउन, भदौ, असोज, कार्तिकमा मान्छे प्राय अल्छी हुन्छन् हैन। यी 4 महिनामा मन पनि प्राय मान्छेहरूको उदास रहन्छ। किन यस्तो हुन्छ भन्दा यो बेला मान्छेको पोजिटिभ इनर्जी एकदम लो भइरहेको हुन्छ। त्यसैले यी 4 महिनामा विशेष पूजा उपासनाको नियम बनाइएको छ ताकि तपाईलाई शुभ शक्ति, पोजिटिभ इनर्जी मिलिराखोस्। शुभ शक्ति कमजोर हुँदा हुँदै तपाईले शुभ कार्य गर्नुभयो भने यसको परिणाम शुभ हुँदैन भनिन्छ। यो बाहेक काममा बाधा आउने सम्भावना पनि हुन्छ, त्यसैले 4 महिना नगर्नु भनिएको हो। तर भगवानको चेतना विद्यमान हुन्छ नै, सधैँ विद्यमान नै रहन्छ, यो कहिल्यै घट्दैन, तर तपाईमा पुग्ने इनर्जी चाहिँ लो हुने हो। त्यो कारणले गर्दा भगवान यो समयमा सुत्न जानुभयो भनेर भनिएको यो कुरालाई बुझ्नु पर्यो है। तपाईले जुन चेतना अनुभव गर्नुहुन्छ त्यो चेतनाको इनर्जी लेभल कमजोर भएको हो कि। त्यसैले जब शुभता कमजोर हुन जान्छ, जब पोजिटिभिटी कमजोर हुन्छ, तब काममा समस्या हैन, बन्न सक्ने काम पनि रोकिने हैन, गरिएको काममा पनि समस्या आउने हुन सक्छ। यसैले भनिन्छ भगवान सुत्नुभयो। कारणै हो। यति भनेपछि तपाईले पक्कै पनि बुझ्नुभयो होला। यो समयमा तपाई आफूलाई सकारात्मक राखेर आफ्नो मन, वचन र कर्ममा भगवानलाई वास गराइराख्नुस्। सकारात्मक सोचका साथ अगाडि बढ्नुस्। यो पवित्र समयलाई खेर नफाल्नुस्।
ईश्वर आराधनामा मन लगाउनुस्, तुलसी रोप्ने पनि भइहाल्यो हैन। पक्कै पनि तपाईले यी कुराहरूमा सकारात्मक दृष्टि र सकारात्मक सोच राख्नुहुनेछ। बिदा पाउँ, जय होस्।